दोस्रो पटक हाम्रो यात्रा खोप्रा डाँडा, तर बाटो भने फरक। शिख तल्लो गाउँ हुँदै हामी घिरबाङतर्फ लाग्छौँ। यो बाटो अहिले निकै राम्रो खनिएको छ र शिख तल्लो गाउँ हुँदै घिरबाङ झारबाङ हुँदै पाउद्वर जोड्ने यो मोटर बाटो अत्यन्तै राम्रो पनि छ। घिरबाङ खोलामा हामी गाडी तार्छौँ। अहिले यहाँ पुल बनेको छैन, त्यसैले हामी खोलामा नै गाडीलाई चाहिँ तार्दैछौँ। बिचरा बाटो साँघुरो भएको कारण केही छिन भैँसीले सास्ती खेप्न पर्यो। पाउद्वर डाँडा गाउँसम्म हाम्रो यात्रा गाडीमा रहे पनि डाँडा गाउँदेखि माथि चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। केही माथि पुगेपछि एउटा जङ्गलमा दुईवटा राते देख्यौँ। पाउद्वर डाँडा गाउँबाट हिँडेको 30 मिनटपछि हामी हिल डाँडा आइपुग्यौँ। यहाँको हाइट 2229 मिटर रहेछ। हिल डाँडामा अत्यन्तै मिठो खाजा खायौँ। खाजा खाइसकेपछि हामी लरेनीतर्फ लाग्छौँ। भरे राति खोप्राको लागि कुखुरा लिएर हिँड्दै रबिन भाइ निकै काम अवस्थामा पनि देखिन्छ साथीहरू। खोप्रासम्मको बाटो अत्यन्तै उकालो रहेकोले हामी बिस्तारै बिस्तारै उकालोतर्फ लाग्छौँ। खोप्राको लागि अर्को कुखुरा पनि झोलामाथि राखेर हिँड्दै प्रेम भाइ। हिलडाँडाबाट 40 मिनटको हिँडाएपछि हामी लरेनी आइपुग्यौँ। यहाँको हाइट 2650 मिटर रहेछ अनि चिया पिएर जाने निर्णय पनि गर्यौँ। लरेनीदेखि माथि जङ्गलमा भेडा चर्दै गरेको भेट्यौँ। बर्खाको समय रहेको हुनाले भेडालाई निकै जुगा ल्याएको पनि देख्यौँ। खोप्रा जाने बाटोमा दरदेउताका धेरै थानहरू भेटिन्छन्। हामी दरदेउतालाई सम्झेर पूजा पनि गऱ्यौँ। बिस्तारै बिस्तारै उकालो लाग्यौँ। बिच बाटोमा एउटा ठाँटी पनि भेट्यौँ र केही छिन थकान मेट्यौँ। जङ्गलमा विभिन्न खालका बोट बिरुवा, विभिन्न थरीका फुलहरू निहाल्दै हामी अगाडि बढ्यौँ। लेकमा फुल्ने लालीगुराँस अलिअलि मात्रामा देखिन्थ्यो। भुइँभरि यसका फुङ्गाहरू झरेर केही सुकेको अवस्थामा पनि देखिन्थ्यो। अब भने हामी खोप्रा नजिकै आइपुगेको अनुभूति भइरहेको थियो र साथीहरू अत्यन्तै खुसी हरियालीको साथ यहाँबाट देखिने विभिन्न दृश्यहरूको अवलोकन गर्न थाल्यौँ। अन्तत हामी खोप्रा डाँडा 3600 मिटरको हाइटमा आइपुग्यौँ। केही साथीहरू नयाँ हुनुहुन्थ्यो भने केही साथीहरू पहिले पनि आइसक्नु भएको थियो। म भने खोप्रा डाँडा यो पटक गरेर 3 पटक आइपुगेँ। खोप्रा डाँडामा खाना बस्नको लागि अत्यन्तै राम्रो सुविधा छ। हामीले खबर गरिसकेका थियौँ खाना बस्नलाई, अनि त्यहाँका सञ्चालक मेन दाईसँग हाम्रो फोन सम्पर्क भइसकेको थियो र हामी त्यो दिन अत्यन्तै थाकेको हुनाले खाना खाएर सुत्यौँ। भोलिपल्ट बिहान यहाँबाट देखिने दृश्यहरू हामीले अवलोकन गर्न थाल्यौँ। चौरी गाईको गोठ अहिले खोप्रामा रहेको हुनाले झनै रमाइलो लाग्यो। नजिकैबाट चौरी गोठ पनि निहाल्न पायौँ। चौरी गाईको दुधसँगै यार्सा खाने अवसर पनि मिल्यो। डाँडाकाँडामा गएर यहाँबाट देखिने दृश्यहरूको अवलोकन गर्न थाल्यौँ। लेकमा पाउने लसुने साग टिपेर खायौँ पनि। रातमा गिटार बजाएर, नाचेर, गीत गाएर अत्यन्तै रमाइलो गर्यौँ। धेरै धेरै धन्यवाद आदर्श भाइलाई। अत्यन्तै राम्रो स्वर, अत्यन्तै राम्रो कला आदर्श भाइले हामीमा देखाउनुभयो। फेरि पनि मौका मिले खोप्रा डाँडा आउने बाचा गर्दै बिहानै हामी पाउद्वर हुँदै शिखतर्फ झऱ्यौँ।
Hey there.
Bounce.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.